दर्शकवृन्द नमस्कार। आज म यहाँहरू समक्ष शालग्राम शिलाका बारेमा शास्त्रोक्त प्रमाण सहितको जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र साथै पुण्य लिनुहोला। श्रीहरि। ये पश्यन्ति च पाषाणान् विष्णुचक्रेण संयुतान् ते तद्दर्शन मात्रेण मुच्यते सर्वकिल्बिषै भनियो। के त भन्दा जुन मनुष्यले चक्राङ्कित शिला शालग्राम शिलाको दर्शन गर्दछन् ती मानिसहरू दर्शन गर्नाले मात्रै पनि सम्पूर्ण पापबाट मुक्त हुन्छन् भन्ने यसै प्रमाणलाई आधार मानेर लुम्बिनी प्रदेश पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा स्थित सिद्धबाबा मन्दिरले श्री कृष्ण गण्डकीबाट धेरै शालग्रामहरू सङ्कलन गरेर सबै भक्तजनहरूको कल्याणका लागि सबैले दर्शन गर्न मिल्ने गरी स्थापना गरेको छ। पाएक पर्ने सबैले आएर दर्शन गरी पुण्य लाभ लिनुहोला र जो जन आउन असमर्थ हुनुहुन्छ, टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, उहाँहरूले यसै भिडियो मार्फत पनि दर्शनको लाभ लिनुहोला र सिद्ध बाबाका नाउँमा यो भिडियो सेयर पनि गर्नुहोला। यस्तै शास्त्रोक्त प्रमाण सहितका भिडियोहरू निरन्तर हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कमेन्टमा जय सिद्ध बाबा लेख्न पनि नभुल्नुहोला। अब लागौँ विस्तृत जानकारीतर्फ। शालग्राम शिला यत्र तत्र सन्निहितो हरि स्नानं जपम हुतं दत्तं तत्सर्वाञ्च अक्षयं भवेत् भनियो। के त भन्दा जहाँ शालग्राम शिला रहन्छन् त्यहाँ भगवान विष्णु रहनुहुन्छ, बस्नुहुन्छ। काशी आदि गरिएका पुण्य तीर्थहरूमा गरिएका दान, स्नान, जप आदि कर्मबाट पाइने पुण्यभन्दा पनि धेरै शालग्रामको पूजाबाट, शालग्राम शिलाका निकटमा गरिएको कर्मबाट र शालग्रामको दर्शनबाट पाइन्छ र त्यो पाइएको पुण्य अक्षय हुन्छ, कहिल्यै क्षय नहुने, नाश नहुने हुन्छ भनिएको छ। त्यसैगरी शालग्राम शिलाहरू अनेक चक्रले युक्त भएका हुन्छन्। स्वयं विष्णु भगवानले नै शालग्राम शिलाका रूपमा आफू रहेर विश्वकर्मालाई बोलाई वज्रकीट किराको रूप बनी तिमीले सम्पूर्ण शिलाहरूमा चक्र निर्माण गर भन्ने आदेश दिनुभएको कुरा स्कन्द महापुराणमै पाइन्छ। यावन्तश्चावतारामे भविष्यन्ति न विश्वश्रीक तावन्नो भिन्न चिह्नैस्त्वं चक्रैश्च रचयानिशम भनेर यस्ता प्रकारले भगवान विष्णुले विश्वकर्मालाई मेरा जति पनि अवतारहरू भए र हुनेछन् तदनुसार फरक फरक चिन्हहरूका चक्रहरू अङ्कित गराई अलग अलग शालिग्राम शिलाहरू निरन्तर बनाइराख, अहर्निश तिमीले रात दिन निरन्तर बनाइराख भनी आज्ञा दिनुभएको थियो। भगवानलाई शालग्राम हुनुपर्ने कारण के थियो त भन्दा जालन्धरकी पत्नी वृन्दाको श्राप। जालन्धरस्य पत्नी या वृन्दा नाम पतिव्रता ताम छन्दयन् पुरा विष्णु तत्प्रियाङ्गम च भुक्तवान् भनेर यस भनाइका अनुसार दानव कुलमा उत्पन्न एउटा बलशाली जालन्धर नामको दानव थियो। उसकी पत्नी वृन्दा अत्यन्तै पतिव्रता धर्ममा प्रवृत्त थिइन्, जसको कारणले जालन्धरलाई देव, दानव, यक्ष, गन्धर्व, किन्नर, दैत्य कुनै मनुष्यहरू कसैले पनि उनलाई मार्न सक्दैनथिए। त्यो कुरा बुझेको जालन्धरले शक्तिको दुरुपयोग गरी देवत्व नष्ट गर्ने र दानवत्व हावी गर्ने कार्यमा प्रवृत्त भयो र देवताहरू अत्यन्तै डराए, भगवान विष्णुका शरणमा गए र त्यो जालन्धरलाई मार्नका लागि भगवान विष्णुले अनेक उपायहरू गर्नुभयो। भगवान शिवका साथमा अनेक उपाय गर्दा पनि कुनै उपायबाट जालन्धरलाई मार्न नसकेसकेपछि कुनै विकल्प नै नहुँदा, यानि कि वृन्दाको सतीत्व नै उसको कवच भएको हुनाले देवताहरूसँग जालन्धरको युद्ध भइरहँदा, भगवान शिवजी लडिरहँदा त्यसै अवसरमा भगवान विष्णुले जालन्धरकै रूप धारण गरेर वृन्दाको सतीत्व नष्ट गर्न जानुभयो र वृन्दाको सतीत्व नष्ट गरिसकेपछि भगवान शिवले यता जालन्धरलाई मार्न सफल हुनुभयो र दानवत्व नष्ट गरेर देवत्व स्थापना गराउनुभयो। यो कुरा वृन्दाले थाहा पाइन्, चाल पाइन् र भगवान विष्णुलाई श्राप दिइन् कि एकाकिनीञ्च मां साध्वीं यतः छलसि मौनतः तस्मात् त्वं स्थावरो भूया परदार विमर्दनात् भनेर वृन्दाले भन्छन्, म एक्लै भएको मौका पारी मौन भएर, यानि कि तिमीले आफ्नो स्वरूपलाई लुकाएर नभनेर म पतिव्रतालाई छल्यौ, त्यसैले परस्त्री गमनका पापले गर्दा तिमीलाई ढुङ्गा भएर रहनु परोस् भन्ने श्राप वृन्दाले दिएकी थिइन्।
यद्यपि भगवान विष्णुले लोक कल्याणका निमित्त त्यो कार्य गर्नुभएको थियो तापनि लोक मर्यादालाई बलियो बनाउन र आफूले गरेको कर्मको फल साना ठुला जो भए पनि सबैले भोग्नै पर्छ है भन्ने ज्ञान लोकलाई दिनका निमित्त पनि वृन्दाको श्रापलाई सहस्र स्वीकार गरी गण्डकी नदीमा आएर शिला रूपमा परिणत हुनुभयो। आज विश्व जगतमा जहीँ कहीँ पनि मठ मन्दिरमा या भक्तका साथमा घरमा शालग्राम शिला रहेका छन्, ती सबै नेपालकै कृष्ण गण्डकीका तिनै विष्णु स्वरूप शिला नै हुन्। कृष्ण गण्डकी, काली गण्डकीमा बाहेक अन्यत्र विश्वमा कहीँ पनि ती शिलाहरू पाइँदैनन् र ती शिलाहरूलाई प्राण प्रतिष्ठा पनि गर्नु पर्दैन, पूजाका निमित्त कुनै विशेष सामग्रीको आवश्यकता पनि पर्दैन, गुरु को अभावमा पनि मन्त्रको अभावमा पनि त्यो पूजा सिद्ध हुन्छ भनेर पनि पुराणमा यसरी उल्लेख गरिएको छ। न गुरुर् न च मन्त्रोस्ति न जपो न च भावना न स्तुतिर्नोपचारस्तु चक्राङ्कित शिलार्चने। केवल घरमा चक्राङ्कित शिलालाई स्थापना गरेर राखेर दर्शन मात्रै गर्दा पनि पुण्य प्राप्त हुने, त्यहाँनिर पूजा गर्नका निमित्त गुरुको पनि आवश्यकता नपर्ने, मन्त्रको पनि आवश्यकता नपर्ने, कुनै मन्त्र जापको आवश्यकता नपर्ने र कुनै स्तुति, कुनै उपचार यानि कि पञ्चोपचार, दशोपचार, उपचार, षोडशोपचार, राजोपचार भनेर पूजाका विभिन्न उपचारहरू छन्, तिनीहरू पनि नचाहिने, यानि कि ती सबै उपचारबाट पूजा गर्न सक्दा पनि राम्रो, ती उपचारबाट पूजा गर्न नसक्दा पनि केवल दर्शन मात्रले पनि, शालग्राम शिलाको दर्शन मात्रले पनि पुण्य प्राप्त हुने भन्ने यस्ता प्रकारका प्रमाणहरू दिइएका छन्। र शालग्राम जुन क्षेत्रमा रहन्छन् त्यो क्षेत्र म्लेच्छ देशै भए पनि शिला रहेको 3 योजनसम्मको भूमि यानि कि 1 योजन बराबर 4 कोश हुन्छ र 1 कोश बराबर अहिलेको भाषामा 3.5 किलोमिटर हुन्छ। 3.5 किलोमिटर बराबर 4 कोश र 1 कोश र 4 कोश बराबर 1 योजन यानि कि 14 किलोमिटर बराबरसम्मको भूमि विष्णु क्षेत्र मानिन्छ। त्यस क्षेत्रमा रहने पूजा गर्ने सकल जनहरूका सबै पापहरू नासिन्छन् भने त्यस क्षेत्रमा यानि कि त्यो विष्णु क्षेत्रमा मृत्यु हुने जनले फेरि धरणीमा जन्म लिनु पर्दैन, मुक्ति हुन्छ पनि भनिएको छ। तन्मध्ये म्रियते यस्तु पूजकः सुसमाहितः सर्व पापैर्विनिर्मुक्तो न पुनर्जायते भुविः भनेर यस्ता प्रकारले त्यो शालग्राम क्षेत्रमा जसको प्राण गयो, मृत्यु भयो भनेदेखि त्यो यस धराधाममा फेरि जन्म लिनु पर्दैन, मुक्ति हुन्छ भनियो। यस्तो महत्त्व भएको शालग्राम घरमा राख्ने, पूजा गर्ने प्रयत्न गरौँ र सम्भव भएसम्म दैनिकै स्नान गराएर चरणोदक पान गरौँ। त्यो सम्भव नहुँदा केवल दर्शन मात्रले पनि पुण्य लाभ त भयो, तथापि सम्भव भएसम्म भगवानलाई स्नान गराएर चरणोदक पान गरौँ। चरणोदकको पनि ठुलो महत्त्व बताइयो। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनिएको छ कि अकाल मृत्युलाई पनि हरण गर्न सक्ने, सबै व्याधा बाधी सर्वव्याधि व्याधि रोग व्याधिहरूलाई पनि निराकरण गर्न सक्ने भगवान विष्णुको पादोदक पान गर्नाले फेरि पुनर्जन्म नहुने यस्ता प्रकारका प्रमाणहरू रहेका हुनाले सकेसम्म प्रयत्न गरेर घरमा शालग्राम शिला सबै सनातनीले राखौँ। यदि घरमा राख्न पाइएन, सकिएन, उपलब्ध हुन सकेन भने पनि निकटमा रहेका मन्दिरमा गएर भए पनि केवल दर्शन गरौँ। केवल दर्शन मात्रैले पनि सम्पूर्ण क्लेशनाश हुन्छ भनेर पद्म पुराणमा विशेष उल्लेख गरिएको छ कि शालग्राम शिलां दृष्ट्वा यान्ति पापान्यनेकशः सिंहान् दृष्ट्वा यथा यान्ति वने मृगगणा भयात् भनेर जस्ता प्रकारले सिंहलाई देखेर वनका अन्य जीवजन्तुहरू डराएर टाढा भाग्छन्, त्यसैगरी शालग्राम शिलाको दर्शन हुन साथै सबै पाप राशिहरू टाढा भाग्छन् भनिएको छ। त्यसैगरी ये पश्यन्ति च पाषाणान् विष्णु चक्रेण संयुतान् ते तद्दर्शन मात्रेण मुच्यते सर्वकिल्बिषै भनियो। जुन मनुष्यले चक्राङ्कित शालग्राम शिलाको दर्शन गर्दछन् ती मानिसहरू दर्शन गर्नाले मात्रै सम्पूर्ण पापबाट मुक्ति हुन्छन्। यसै प्रमाणलाई आधार मानेर आज पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 3 मा अवस्थित सिद्धबाबा मन्दिरले श्रीकृष्ण गण्डकीबाट धेरै शालग्राम शिलाहरू सङ्कलन गरेर सबै भक्तजनहरूको कल्याणका लागि सबैले दर्शन गर्न मिल्ने गरी स्थापना गरिएको छ। पाएक पर्ने सबैले आएर दर्शन गरी पुण्य लाभ लिनुहोला र जो आउन असमर्थ हुनुहुन्छ, टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, उहाँहरूले यसै भिडियो मार्फत पनि दर्शनको लाभ लिनुहोला र सिद्ध बाबाका नाउँमा यो भिडियो सेयर पनि गर्नुहोला। यस्तै शास्त्रोक्त प्रमाण सहितका भिडियोहरू निरन्तर हेर्न यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र कमेन्टमा जय सिद्ध बाबा लेख्न पनि नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। सिद्ध बाबाले सबैको कल्याण गरून्। जय सिद्ध बाबा, जय शालग्राम भगवान। ओम।